पठाइदिनु न देशा, पठाइदिनु यहाँ स्वाद हुनु पर्यो।
दुईटा त राम्रो रहेछ, लाउँछौ।
भित्र जान सकिँदैन स्वागत गर्न।
दुईटा राम्रो छ, लाउँछ।
ल हेर्नुहोस् यहाँ है, पुलिस दमन यो हर्केको उसमा हैन, पुरा यहाँ हेर्नुहोस्, विद्यार्थीमाथि प्रहार भएको छ, विद्यार्थीमाथि हैन, हर्केको दमन, हर्केको दमन र हर्केलाई सपोर्ट गर्ने हाम्रा पुलिस प्रशासन।
दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ सामाजिक अभियन्ता गणेश भट्टाचार्य सर। तपाईँले भिडियो हेर्नुभयो सर?
एकदम हेरेँ। त्यो भिडियो हेर्दाखेरि मलाई रुनु मन लागेको छ।
त्यो भिडियोमा हेर्नुहोस् त तपाईँले, एउटा अभियन्ताहरू भन्नेहरू जुन 10वटा दल लागेर चाहिँ धरानका एउटा नगरपिताको अफिस, त्यो जुन पब्लिकै हो त्यो धराने सबै जनताको पब्लिकमा गएर एउटा तपाईँको बोर्डहरू च्यात्ने सम्मको त्यहाँनिर कार्य गरिरहेका छन्।
हजुर,
सर तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
म के भन्न चाहन्छु भने पहिला यिनीहरू अभियन्ता नभन्नुहोस्, यिनीहरू अभियन्ता होइन, यिनीहरू पार्टीका झोलेहरू, अराजकताहरू, यिनीहरू गुन्डा हो, गुन्डा।
अराजक यिनीहरूलाई
यसरी बुझ्नुहोस् तपाईँ, गुन्डै हो।
सर, गुन्डै हो यिनीहरू।
गुन्डाको शैलीमा आएको देख्नु भएन त? त्यहाँनिर महानगरपालिकाको कार्यालयमा आएर त्यो महानगरपालिकाको बोर्डलाई त्यसरी गुन्डा शैलीमा चढेर चाहिँ त्यो बोर्डलाई चाहिँ तोडफोड गर्नु के यो नेपाली जनताको? म के भन्छु भने हर्क साम्पाङले ती भ्रष्टाचार डाका गुन्डाले 97 करोड 19 लाख रुपियाँ ऋण लिएको के हर्क साम्पाङले लिएको? यी भ्रष्टाचार भूपू मेयरहरूले गरेर लिएको हो नि त। अहिले वर्तमान ऊ मेयरमा जुन हर्क साम्पाङ बसिरहनु भएको छ, उहाँलाई कति टर्चर आइरहेको छ। यो एडिबीले लोन लिएको तपाईँले तिर्नुहोस् भनेर वहाँनिर पत्र आइरहेको छ, होइन, यो कुरा आइरहेछ। त्यस कारणले हर्क साम्पाङले चाहिँ अब यस्ता भ्रष्टाचार गरेका मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरूले जुन जनता धराने जनताको नागरिकको टाउकोमा जुन ऋण थपेको छ, यसलाई सहल गर्नुको लागि, ऋणबाट मुक्त गर्नुको लागि उहाँले यत्रो महान काम गर्नुभयो। 20 रुपियाँ पानीमा बढाउँदाखेरि हेर्नुहोस्, पानीको निःशुल्क खेलाउँछु भनेर बाचा गरेको थियो अरे हर्क साम्पाङले, आज पानीको मूल्य चाहिँ 20 रुपियाँ बढायो, यो घोटाला गर्यो, भ्रष्टाचार गर्यो भन्दा ए राक्षस दानव, तँलाई म एउटा च्यालेन्ज दिन्छु, त गोरुहरूले 97 करोड 19 लाख रुपियाँ यो एडिबीबाट ऋण के गरिस्, कसको टाउकोमा राखिस्? त तिमीहरू अपराधीहरूको अब सात पुस्तेबाट चाहिँ यो एडिबीबाट लोन लिएर तिमीहरूले अहिले धराने मेयरको हर्क साम्पाङको टाउकोमा जुन थोपिस्, त्यो अब धराने जनता हर्क साम्पाङले तिर्ने होइन। तिमीहरूको सात पुस्तेकबाट, सम्पत्तिबाट, जायदादबाट यो चाहिँ असुल उपर गरेर तिर्छ। यसको विरुद्धमा आज हर्क साम्पाङले जुन कि यो ऋणहरू चाहिँ यो पहिलाको मेयरहरू, भूपूर्व अध्यक्षहरूले चाहिँ जुन यो घोटाला गरेछ, यसको फाइल खोलेर यिनीहरूलाई कारवाही गरेर यो पैसा असुल उपर गराउँछु भन्दाखेरि यिनीहरू चाहिँ अब सहनु नसकेर चाहिँ आगोले भटभट पोलेर मसान घाटबाट उछिटेर आएर चाहिँ आज हर्क साम्पाङलाई चाहिँ पानीमा 20 रुपियाँ बढायो भनेर झुटो नाराबाजी गरेर धराने जनताको विश्वासलाई चाहिँ टेकेर चाहिँ जुन यो गुन्डा शैलीमा चाहिँ जुन धराने जनताको र नगरपालिकाको जुन साइनबोर्डलाई चाहिँ तोडफोड गर्यो, यिनीहरूलाई पुलिस प्रशासन कानुनले चाहिँ यिनीहरूलाई पक्रेर तुरन्तै कारवाही गर्नु पर्थ्यो। तर अहिलेसम्म पनि त्यस्ता गतिविधिमा संलग्न हुने, अराजकता फैलाउने गुन्डा माफिया भ्रष्टाचारलाई चाहिँ धरानेको प्रशासनले कानुनले किन पक्रेन? म यो सोध्न चाहन्छु तपाईँलाई।
यहाँनिर के भएको अवस्था, कस्तो अवस्था सिर्जना भयो भने नि, यहाँनिर एडीबाट ल्याएको लोन धेरै थियो, 1 अर्ब चान्चुन कति थियो, त्यसमा चाहिँ अब 57 करोड 19 लाख रुपियाँ पैसा चाहिँ धराने जनताको मेयरको, नगरको, उपनगरको, पालिकाको टाउकोमा आएछ। आएपछि हर्क साम्पाङले के भन्नुभयो भने यो सरकारले लिएको लोन हो होइन, यो लोन चाहिँ हामीले एडिबी ब्याङ्कलाई तिर्नुपर्छ, एडिबी ब्याङ्कलाई तिर्नुपर्छ, किनभने पनि होइन यो पैसा हामीले यदि तिरेनौँ भने ब्याङ्कहरू डुब्छ होइन।
सही भन्नुभएको छ। हजुर,
जस्तै उहाँले एउटा अर्को एउटा उपनाम पनि जोड्नु भएको छ कि जस्तै कुलमान घिसिङले जुन 6वटा जुन ठुल्ठुला उद्योग थियो, उद्योगको बत्ती काटिसकेपछि त्यहाँनिर जति पनि त्यहाँनिर पैसाहरू उठेको छ, 3 महिनाको लागि चाहिँ उनीहरूले निःशुल्क अहिले 3 महिनाको लागि चाहिँ दिइरहेको अवस्था छ। यदि 3 महिनापछि त्यो पैसा तिरेन भने चाहिँ सदाको निम्ति बत्ती चाहिँ लाइन चाहिँ काटिदिन्छु भनेर भनिरहेको अवस्था छ।
हजुर,
अनि यो पैसा यदि सरकारलाई तिरेन भने सरकारले आउन पर्ने बजेटहरू त रोकिन्छ, सरकार आफ्नै ठाउँमा डामाडोल हुन्छ भनेर हर्क साम्पाङले एउटा उपाय गर्नुभयो कि 20 रुपियाँ यो पैसा बढाएर यो चाहिँ धराने जनतालाई लागेको लोन, एउटा नगरलाई लागेको लोन, पहिलाको एडिबीका लोन लिएका मेयर उपमेयरहरूको यो पुरा चक्रव्यूहमा चाहिँ हर्क साम्पाङलाई ल्याएर फसाउनको निम्ति चाहिँ एउटा कालिदासले चाहिँ के भन्छ टुप्पोमा बसेर चाहिँ फेद काटेको जस्तो यो ताण्डव चाहिँ अहिले धरानमा भइरहेको छ।
रोकिन्छ।
सर, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
हेर्नुहोस् त, हाम्रो सरकारमा बसेका यी ठुल्ठुला पार्टीका शीर्ष नेताहरूको हेर्नुहोस् त, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस् त, एउटा 6 जना भ्रष्टाचार व्यापारीहरूको चाहिँ अरबौं खरबौं रुपियाँको चाहिँ विद्युत महसुल चाहिँ मिना गर्ने रे, त्यो धरानमा चाहिँ 97 करोड 19 लाख रुपियाँको चाहिँ त्यो एडिबीबाट लोन लिएको चाहिँ त्यो चाहिँ मिना गर्नु नसक्ने कस्तो सरकार रहेछ? आज सरकारकोमा पनि नियतमा खोट देखेको देखेन? तपाईँलाई म सोध्न चाहन्छु, आज सरकारले चाहिँ 97 करोड र 19 लाख रुपियाँ धराने जनतामा जुन टाउकोमा ऋण लागेको छ त्यो चाहिँ मिना गर्ने क्यापेसिटी छैन हाम्रो सरकारमा। आज 6 जना मारवाडी र व्यापारीहरूको त भ्रष्टाचार गर्नेको चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ मिना गर भनेर चाहिँ निर्देशक दिनुहुन्छ भने त्यो धराने जनताको त एउटा सानो ऋण कर्जा पनि मिना नगर्नु सक्ने कहाँको सरकार, के को सरकार?
यहाँ त अख्तियार, यहाँ सुन्नुहुन्छ, यहाँ त अख्तियार पनि चुलाएर बसेको अवस्था छ।
कसरी हामीले यसलाई सरकार मान्ने? अब
किनभने योभन्दा अगाडिका उपमेयर मेयरहरू त्यहाँ पार्टीका काङ्ग्रेस एमालेका छन्, काङ्ग्रेस र पार्टी एमालेका पार्टीका मेयर उपमेयरलाई चाहिँ केही गर्न सकेका छैनन्। र जो स्वतन्त्रबाट आएको व्यक्ति छ, स्वतन्त्रबाट आएको व्यक्तिले न 1 रुपियाँ भ्रष्टाचार गरेको छ, न 1 रुपियाँ खाएको छ, तर धरानमै गएर चाहिँ एउटा बाँदर प्रवृत्ति लाएर एउटा चाहिँ के भन्छ नि यो नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने कामहरू गरिरहेको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
म यस नजिकबाट के हेरिरहेको छु भने अहिले जुन स्वतन्त्रबाट चाहिँ हर्क साम्पाङले जितेर आउनुभयो, त्यो चाहिँ स्वतन्त्रबाट जितेर पनि यो काङ्ग्रेस र एमालेको गुलामी बनेर काम गरेको भए आज यस्ता भतुवाहरूले दलाली चम्चेहरूले चाहिँ नाराबाजी गर्दैन थियो होला, विरोध गर्दैन थियो होला। म के भन्न चाहन्छु हर्क साम्पाङज्यू, तपाईँ अब टाइसुमा आउनुहोस्, सेवा सुविधा लिनुहोस्, गाडीमा आउनुहोस्। यसले तपाईँलाई मोटरसाइकलमा र एउटा टी सर्ट र ट्र्याकमा आएको कारणले गर्दाखेरि तपाईँलाई धेरै लालछना लगाएर तपाईँलाई हेप्यो, अन्याय अत्याचार गर्यो। अगर तपाईँ टाई सुईमा र सुट प्यान्टमा र गाडी पजेरोमा चढेर आएको भए तपाईँलाई यी दलाल भ्रष्टाचारहरूले सुलुट गर्थ्यो। आज तपाईँ एउटा सर्वसाधारण बनेर आफ्नो मेयर पदमा यसो आरामको खुसी त्यागेर चाहिँ धरानको चाहिँ पानीको लागि श्रमदान गर्नुभयो। बाटोघाटो, वन जङ्गल, खोला नाला, पार्क हरेक चिजको लागि चाहिँ तपाईँले एउटा सर्वसाधारण जनता भएर तपाईँले काम गरेर देखायो। यिनीहरूलाई त्यो पचेन, त्यस कारणले तपाईँलाई चाहिँ अन्याय अत्याचार गरिरहेछ। त्यसमा जति पनि धराने जनताले तपाईँलाई साथ दिएको छ, आज तिनीहरूलाई पनि अवरोध आइरहेछ, उहाँहरूलाई पनि समस्या आइरहेछ। म के भन्न चाहन्छु भने अब तपाईँ यो साधारण जिन्दगीमा नहिँड्नुहोस्। म हर्क साम्पाङलाई दुई हात जोडेर भन्न चाहन्छु, तपाईँ सुट प्यान्टमा र गाडी पजेरोमा हिँड्नुहोस्, भोलिदेखि हेर्नुहोस् तपाईँको त्यो विरोधी गर्ने दलालहरू तपाईँको खुट्टा ढोग्नु आउँछ।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ हर्क साम्पाङले भ्रष्टाचार नगरेको कारणले गर्दाखेरि, चिल्लो गाडी नचढेर चिल्लो जुत्ता नलाएको कारणले गर्दाखेरि हर्क साम्पाङले हेपिरहेको अवस्था छ।
हजुर हजुर, हो, यही हो सत्यता, यही हो, यो बाइकहरू केही पनि होइन।
भनेपछि हर्क साम्पाङले भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई पनि तपाईँ भ्रष्टाचार गरेर खा, हामी सरकार लुटौँ।
हो, यी पार्टीहरूको खातेदार गर्नुपर्ने, पार्टीहरूको झोले बन्नु पर्थ्यो, तर हर्क साम्पाङमा त कति इमान्दार छ, कति विश्वास छ। आज त्यो इमान जमानले गर्दाखेरि धरानेको हेर्नुहोस् त मुहार चेन्ज भइरहेछ, विकासको अग्र रूप लिइसकेको छ। आज त्यस्तो हर्क साम्पाङलाई केही 10 दलका व्यक्तिहरू मिलेर पैसामा बिकेर आज हर्क साम्पाङलाई जुन गाली गलोच गरिरहेछ, ए मर्ने बेलामा त अलिकति विचार गर, तिमीहरू कोडी फुटेर मर्छौ, तिमीहरूले मर्ने बेलामा एक बुन्द पानी पनि नसिब हुँदैन। जो कि इमान्दार सच्चा देशभक्त राष्ट्रभक्त हर्क साम्पाङलाई जसरी गाली गलोच गर्यो, तिमीहरूको सात पुस्ताले पनि यो पाप गरेर पापबाट मुक्ति पाउँदैन। मैले बोलेको म गणेश बज्राचार्य हो, म हर्क साम्पाङलाई जहिले पनि साथ सपोर्ट गर्छु। किन थाहा छ? तिमीहरू दलै होला, के भन्न चाहन्छु, ऊ इमान्दार छ। आजसम्म 2 वर्षको कार्यकालमा पनि उसले माटोदेखि नै ढुङ्गा बालुवा गिटी बोक्नु छोडेन। किन थाहा छ? धराने जनताको खुसीका लागि, विकासका लागि। आज धराने जनता त्यो माटो र गिटी बालुवा नबोकेको भए, यसो आराममा हिँडेको भए, सुट प्यान्टमा हिँडेको भए आज हर्क साम्पाङको कति जय जयकार हुन्थ्यो, विकास काम ठप्पै रोकिन्थ्यो। आज यसो आरामको जिन्दगीलाई छोडेर विकास गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर काम गर्दै गर्दा यसको परिणाम हो यो दले चोलेहरूले अवरोध गरेको हर्क साम्पाङलाई मिटाउनु कोसिस गरिरहेछ। खबरदार, धराने जनताहरू अहिले पनि जिन्दा छ।
यहाँनिर के रहेछ भने पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, 17 नम्बरका वडा अध्यक्ष पनि हुनुहुन्छ रोशन अधिकारी। त्यसपछि आएर त्यसपछि एउटा एकजना अर्को व्यक्ति पनि मनोज भन्ने पनि व्यक्ति हुनुहुन्छ। यी दुईजनाको नेतृत्वमा चाहिँ धरानमा चाहिँ के भन्छ दीर्घकालीन खानेपानी बन्द गर भनेको मतलब धराने जनतालाई पानी पनि नदिने, अब दीर्घकालीन रूपमा चाहिँ पानी नै बन्द गर्ने। अनि त्यसपछि आएर के भन्छ भने हर्क साम्पाङलाई चाहिँ गिराउनको निम्ति चाहिँ यत्रो फन्डा मचाइरहेको अवस्था छ। के दीर्घकालीन खानेपानी बन्द गर्नु उचित छ सर?
यो रोशन अधिकारी भने त भूमाफिया हो। सरकारी जग्गामा हर गएर हेर्नु दादागिरी गरिरहेछ। हर्क साम्पाङले के आफ्नो व्यक्तिको स्वार्थको लागि त्यो जग्गा चाहिँ यो सरकारी जग्गालाई चाहिँ यसमा चाहिँ प्रयोग नगर, आफ्नो नाममा नल्याऊ, सरकारी जग्गा छुटाइदेऊ भनेको के यो गलत भनेको थियो? आज हेर्नुहोस् रोशन अधिकारी भन्ने कतिका भ्रष्टाचार भूमाफिया दलाल छ। आज मनोज जस्ता व्यक्तिहरू हेर्नुहोस्, वडा अध्यक्षहरू हेर्नुहोस्, आज भूमाफियासँग साँठगाँठ छ भने देखिन त के सरकारी जग्गा कसैले वडा अध्यक्ष भए भन्दैमा, मेयर भए भन्दैमा, उपमेयर भए भन्दैमा हस्तक्षेप गर्नु पाइन्छ? अतिक्रमण गर्नु पाइन्छ? कानुनमा लेखेको छ? म तपाईँलाई सोध्नु चाहन्छु हो, त्यसको विरोध गर्दाखेरि हर्क साम्पाङले आज हर्क साम्पाङलाई यो ध्वस्त पार्नुलाई कति षड्यन्त्र गरिरहेछ। के दीर्घकालीनसम्म पानीको बन्द गर्नुपर्छ भन्दाखेरि ए मूर्ख दानव राक्षसहरू, राक्षसले त पानी खानु पाएन भने मर्छ भने हामी त मनुष्य हो, हामी नागरिक हो, जनता हो, हामीले एकछिन पनि पानी नखायो भने हाम्रो हालत के हुन्छ? दीर्घकालीनको लागि पानी बन्द गर्ने ए दानव राक्षसहरू, तिमीहरूलाई त धरानको त्यो भानु चोक, त्यो मेन चोकमा चाहिँ फाँसी लट्काएर झुन्डाएर महिना महिनासम्म राख्नुपर्छ। तिमीहरूलाई हेरेर चाहिँ यी अराजकता गर्ने गुन्डाहरू पनि सुध्रिन्छ, यिनीहरूलाई त फाँसी दिनुपर्छ। सबैको अगाडि बजारमा, बिच बजारमा राखेर यो दानवहरूलाई अपराधीलाई फाँसी दिनुपर्छ भनेर म सरकारसँग हात जोडेर बिन्ती गर्छु, निवेदन गर्छु।
सर अब तपाईँले यत्रो भनिरहनु भएको छ, यी जनताहरूलाई त तपाईँले फाँसी दिनुपर्छ भन्दा नि यिनीहरूलाई त सिस्नो पानी लाएर कालो मोसो लाएर चार्नुपर्छ भनिरहनु भएको थियो तपाईँले योभन्दा अगाडि भिडियोमा त।
त्यो सिस्नो पानीले हान्दाखेरि यिनीहरू सुध्रिनेवाला छैन। यिनीहरूलाई चाहिँ धराने जनताको बजारमा लगेर चाहिँ फाँसी दिनुपर्छ। अनि यस्ता अराजकता फैलाउनेहरू, विकास विरोधीहरू चाहिँ अनि यिनीहरूको जनचेतना आउँछ, यिनीहरू सुध्रिन्छ, नभए त सुध्रिँदैन। एक दुईजना अपराधीलाई फाँसी लट्काउने चरा भइसक्यो अब नेपालमा पनि।
यहाँनिर सर यहाँ छ नि, यहाँनिर एउटा तपाईँको कुरा अलिकति काटेँ मैले। जस्तै यहाँनिर एडिबीबाट ल्याएको लोनको कुरा गर्दा चाहिँ हर्क साम्पाङले यो लोन लियो, लोन चाहिँ अब कुन ठाउँमा खर्च गर्यो होइन, कुन शीर्षकमा खर्च गर्यो, कहाँ गर्यो, यसको चाहिँ स्पष्टीकरण माग्दाखेरि यति ठुलो फन्डा ल्याउनु पर्ने, 20 रुपियाँ बढाउँदैमा तपाईँको 10,000 लिटर पानीमा 20 रुपियाँ बढाउँदैमा तपाईँको एउटा जार किन्न पऱ्यो भने तपाईँको 50 रुपियाँतिर तयार हुन्छन् मान्छे। तर 10,000 लिटर पानीमा 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो रनाको मचाउनु पर्ने स्थिति आउँछ होला र?
आउँदैन थियो। यो सबै षड्यन्त्र भएको हो, जालसाजी भएको, पार्टीबाट यो आदेश निर्देशक भएको। 20 रुपियाँ बढाउँदाखेरि तिमीहरू सडकमा चाहिँ आन्दोलन गर, हर्क साम्पाङलाई चाहिँ ध्वस्त पार्ने यही एउटा उपाय छ। 20 रुपियाँ खाने पानीमा किन बढायो भनेर तिमीहरू जुलुस नारा लगाऊ। जनताहरू त भेडा छ, जनताहरूले चाहिँ यो 20 रुपियाँ बढाएको मूल्य वृद्धि भएको सुन्ने साथै जनताहरू सडकमा आउँछ। अरे मूर्ख भ्रष्टाचार अपराधी नालायकहरू, जनताले, धराने जनताले 20 रुपियाँ के 100 रुपियाँ पनि बढाउँदाखेरि चुइक्क पनि आवाज निकाल्दैन। थाहा छ धरानमा पानीको कमी छ।
धराने जनता त अनपढ छ भने सर, धराने जनता त अनपढ छन् नि त नि सर। हर्क साम्पाङको पछाडि लाग्ने त अनपढहरू हो भनिरहेको छ त, गवारहरू भनिरहेको छ त।
कसले भन्यो त्यो? अब धराने जनताले देखाउँछ अनपढ को हो, गवार को। अब केही दिनपछि धराने जनताहरू एकजुट भएर यस्ता भ्रष्टाचार अपराधी गवारहरूलाई चाहिँ धरानबाट लखड्ने काम गर्छ। हेर्दै जानुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भने धराने जनताले हर्क साम्पाङलाई जी जानले साथ दिइरहेछ। यत्रो यत्रो महिनौ वर्ष वर्ष श्रमदानमा साथ दियो भन्दाखेरि आज पानीको 20 रुपियाँ बढाउँदाखेरि साथ दिँदैन। आज यो के षड्यन्त्र भइरहेछ भने आज हेर्नुहोस् घर भाडाको कति वृद्धि भइरहेछ, महँगो घर भाडा तिरेर बालमा बस्नुपर्ने अवस्था छ। पेट्रोल, खानेपानी, दाल, चामल, नुनहरू हेर्नुहोस् त, सामग्रीहरू हामी उपयोग गर्ने सामानहरू आकाश छोएको छ। त्यो वृद्धि हुँदा चाहिँ यी दलाल भ्रष्टाचार दानवहरूले एक शब्द आवाज निकाल्दैन, किनभने त्यहाँबाट कमिसन खानु पाएको हुनाले चुप लाग्छ। नेपाली जनताहरू नागरिकहरू भोक भोकै मर्नुपर्ने बाध्यता छ। शिक्षा, स्वास्थ्य, रोजगार खोइ त्यो विषयमा किन आवाज उठाउने? ए अपराधी दलालहरू, चम्चेहरू, खबरदार, धेरै जनतालाई चाहिँ न पीडा न दुःख दे, कष्ट नदे। धरानको पीडितहरूको आवाज बनेर मसिया बनेर हर्क साम्पाङले काम गरिरहेछ, त्यसलाई चाहिँ ध्वस्त पार्ने षड्यन्त्र नगर, चलखेल नगर। तिमीहरूको अब 7 पुस्तकको अन्त्य हुने दिन आइसक्यो, त्यसै कारण खबरदार, आज जे गरिरहेको छस् गलत गरिरहेछस् तिमीहरूले।
सर यहाँ त 10वटा दल लागिरहेको छ नि, 10 दल भर्सेस हर्क साम्पाङ ओन्ली वान भनेर लागि परेको छ। 10वटा दलहरू मिलेर चाहिँ
यो 10 दल होइन, दलाल दल भन्नुहोस्, 10 दलको नाम नलिनुहोस्। यो दलाल दलहरू हो, भ्रष्टाचारी दलहरू हो, यसरी म भन्छु यिनीहरूलाई। ल तागत छ भने आइज, गणेश बजाजको अगाडि आइज, फेस टु फेस टक्कर। के विषयमा टक्कर गर्छस्? मलाई एउटा कुरा के चित्त दुख्यो भने हर्क साम्पाङले पानी, सडक, खोला नालालाई संरक्षण गर्यो, रुख बिरुवाहरू रोप्यो, त्यहाँको कानुन व्यवस्था राम्रो बनायो, यत्रो काम गरेको छ हर्क साम्पाङले। तर त्यो के भन्छ रोशन अधिकारी दलाल चम्चेले के भन्छ, एउटा हर्क साम्पाङले काम गरेको विकासको एउटा मलाई देखाइदिनु रे, मलाई बताइदिनु रे। ए नालायक कुकुर सुँगुर गु खाने, तैँले के काम गरिस् तेरो कार्यकालमा? तैँले एउटा काम गरेर देखाइस् जनतालाई? आज त्यही जनताले तँलाई लात हानेर पठाएको होइन, भगाएको होइन, आउट गरिदिएको होइन। त दलाल अहिले हर्क साम्पाङले राम्रो काम गरेको के छ भनेर त छाती फुलाएर कुरा गर्छस्। ठिक्क साला, त जस्तो नालायक, तैँले त भन्नु न, यो अब नेपालमा जन्म लिने त अब 7 जन्ममा पनि तैँले लिनु पाउँदैछ। यो स्वर्गधानी हो, यो अपराधी देश होइन, भगवान्ले जन्म लिएको ठाउँ हो, देवी देवताले भरेको नेपाल देश हो, स्वर्ग आमाको देश हो। अब यो देशमा तेरो अब यो लास्ट अन्तिम हो। यो अबको जीवनमा जन्म लिँदाखेरि त खाडी मुलुकमा जन्म लिन्छस्, त्यहाँको तैँले एउटा पानीको पनि नसिब हुँदैन, त्यस्तो ठाउँमा तेरो जन्म हुन्छ, याद गर त अपराधी।
17 नम्बरका यहाँनिर त मनोजले पनि त हर्क साम्पाङको खेतो खनिरहेको अवस्था छ। उहाँ त के भन्छ एउटा नगरको पिता हो। 17 नम्बरलाई चलाउनको निम्ति बजेट दिनको निम्ति पनि मनोजले हर्क साम्पाङको सिग्नेचर चाहिन्छ। तर मनोजले चाहिँ के रहेछ भने हर्क साम्पाङलाई को कार्यकालमै आएर चाहिँ मान्छे उठाएर चाहिँ माओवादीका जुन एकजना एउटा मात्रै उसबाट जितेका छ 17 नम्बर वडाबाट, ती व्यक्ति चाहिँ अहिले किन यस्तो बुरुक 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 उफ्रिरहेको छ सर यसलाई?
सबै दलालहरूबाट मनोजले पैसा खाएको छ। हेर्नुहोस् न, हर्क साम्पाङको कार्यालय अफिसमा आएर गुट्का खाने, पान खाने, हेर अपराधी कुकुर, कुकुरले गु नखाएपछि चित्त बुझ्दैन नि। यो अपराधीले हेर्नुहोस् त, अफिसमा आएर गुट्का खानु मिल्छ? नियम कानुनले दिएको छ? हेर्नुहोस् त कति अन्याय अत्याचार, कति हर्क साम्पाङलाई डोमिनेट गर्नुको लागि हेर्नुहोस् त कति चलखेल गरिरहेछ। तर यो वडालाई यो मनोज भन्ने व्यक्ति यो चम्चे दलाल हो, यो वडा अध्यक्ष होइन, भतुवा हो, भतुवा पार्टीबाट परिचालन भएको भतुवा हो। अब जनताले, धराने जनताले अब 84 सालमा यस्ता पार्टीका उम्मेदवारहरूलाई, यी पार्टीका वडा अध्यक्ष, उपमेयरहरूलाई र वडा अध्यक्षहरू जतिवटा छ त्यो सबैलाई चाकमा लात हानेर यो धरानबाट बाहिर लखट्ने दिन आउँदैछ। हेर्नुहोस्, अब यो 84 सालमा यिनीहरू जति हर्क साम्पाङको विरोध गर्ने वडा अध्यक्षदेखि उपमेयरहरू छ नि, यिनीहरूको सबै पत्ता साफ हुँदैछ। म भनेको कुरा, मैले भनेको कुरा तपाईँ लेखेर राख्नुहोस्। 84 सालमा जति अहिले वडा अध्यक्षहरू हर्क साम्पाङको विरोध गर्ने यी दलाल भ्रष्टाचार र पार्टीबाट परिचालन भएको कोही पनि जित्दैन। मैले भनेको शब्द तपाईँ लेखेर राख्नुहोस्। यो 84 सालमा तपाईँले बुझ्नुहुन्छ कि वडा अध्यक्ष जति हर्क साम्पाङको र उपमेयरले विरोध गरेको यिनीहरू कुनै पनि उम्मेदवारलाई जिताउँदैन धराने जनतालाई। यो लेखेर राख्नुहोस्।
सर यो पानी भन्ने चिज छ नि, हाम्रो संसार चाहिँ 75% पानीले भरिएको छ, हेर्नु है, पानीले भरिएको छ।
हो
जलस्रोतको धनी देश ब्राजिल पछिको सेकेन्ड नेपाल भनिएको छ।
हजुर,
अनि नेपालमा चाहिँ अब पानीको लागि यत्रो रणाको मचिरहँदाखेरि, पानीमा 20 रुपियाँ बढाउँदाखेरि अब यहाँनिर जति पनि यत्रो समस्याहरू आइरहेको छ, तर यहाँ जनताहरू चाहिँ के गरेका छन् भने उल्टै चाहिँ हर्क साम्पाङले अब कोकाहाबाट ल्याएर त्यत्रो पानीहरू खुवाइरहनु भएको छ, सेकेन्ड कोकाहाको पानी गर्न परिरहेको छ। यो शनिबार अब भोलि मात्रै अब हर्क साम्पाङले के भन्नुभएको छ भने अब भोलिको दिनबाट चाहिँ के गर्नुभएको छ भने जुन कोकाहाबाट ल्याएको पाइपहरू चाहिँ अब आगो लगाए काटे, अब यसलाई पुर्न पर्छ भनेर धराने जनताको पछि लागेर शनिबार भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन, प्यास भनेको र हिँडेको छैन, यति राम्रो काम गरेको छ।
हो
खोला नालालाई हामीले जोगाउनु पर्छ। तपाईँले यही ठाउँ हेर्नुहोस् त, यो खोला नालालाई राम्रोसँग गरिदियो भने यहाँ भित्र पानी पस्छ, पस्दैन नि।
पस्दैन त्यो,
यहाँनिर यो यसलाई पनि सपार्न पर्छ, बोट बिरुवा रोप्न पर्छ, किनभने बोट बिरुवा रोपायो भने हामीलाई अक्सिजन मिल्छ होइन, काठ दाउराहरू मिल्छ, पानी प्रशस्त आउँछ होइन, अनि माटो मलिलो हुन्छ भनेर यस्तो ठुलो काम गरिरहँदाखेरि पनि नालायक यो काम नलाग्ने भ्रष्टाचारी, यो चाहिँ देश निकाल्न गर्नुपर्छ, यसलाई चाहिँ भानुचोकमा ल्याउनु पर्छ, यहाँनिर त मुर्दाबाद भनेर चाहिँ पुरै लागि परिरहेका छन् र भनिएका छन् कि दीर्घकालीन चाहिँ खानेपानी बन्द गर्नुपर्छ।
पानी प्राप्त हुन्छ, माटो मलिलो हुन्छ, खेतीबारी हुन्छ।
भनेपछि धरानमा पेट्रोल खाएर बाँच्ने सर?
अब हेर्नुहोस्, यो दन्तकाली देवी देवताहरू पनि छ हैन, बुढा सुब्बा पनि छ। अब यी अपराधीहरूलाई दन्तकाली र बुढा सुब्बा देवी देवताले यिनीहरूको अब भ्रष्ट गर्छ, किनभने भगवान छ। धरान भनेको देवी देवताको स्थान हो, त्यहाँ सत्य छ। अहिले पनि त्यहाँनिर देवी देवताको मन मन्दिरमा गयो भने भगवान्ले पीडितहरूलाई चाहिँ जस पीडितहरूको चाहिँ आवाज सुन्छ र पीडितहरूलाई चाहिँ उद्धार गरेको छ हैन, आशीर्वाद दिएको छ। त्यस्तै अपराधीहरूले जुन चाहिँ राम्रो काम गर्ने हर्क साम्पाङको चाहिँ विरोध खेदो गरेको छ, त्यस्ता दल 10 दलका यी भतुवाहरू, अपराधीहरू, धराने जनतालाई पानी बिना मार्ने ज्यानमाराहरूलाई चाहिँ अब देवी देवताले पनि अब श्राप दिन्छ। यिनीहरूको पतन सुरु भइसक्यो। अब धरानमा सत्यको जित हुन्छ, यी असत्यहरू अपराधी दानवको अन्त्य हुन्छ। यसरी बुझ्नुहोस्। अब म यस्ता अपराधी दानवहरूलाई धेरै गाली गर्न चाहदिनँ, किनभने यिनीहरूलाई जति गुला चलायो त्यति गन्ध आउँछ। त्यस कारणले म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने तपाईँ यस्ता 10 दलले के 10,000 दलले पनि विरोध आवाज नाराबाजी गरे पनि तपाईँको एउटा बात पनि बाका गर्दैन। मैले अस्ति पनि भनिरहेको छु, आज पनि भनिरहेको छु, तपाईँ एक इन्च पनि पछि नहर्नुहोस्। तपाईँलाई हामी नेपाली जनतालाई थाहा छ, तपाईँलाई जति पनि आक्रोशित गर्ने चाहिँ यो वातावरण सिर्जना गर्दा पनि तपाईँ अहिलेसम्म पनि धैर्य राखेर चाहिँ नेपाली जनताका लागि, धरानी जनताका लागि, धरानी जनताका लागि मात्रै होइन कि देशभरिको लागि चाहिँ तपाईँले एउटा चिन्ता लिनुपर्छ र विकासको बाटोतिर अगाडि लानुपर्छ र स्वदेशमा गाँस बाँस कपास हुनुपर्छ भनेर तपाईँको एउटा महान विचार छ। त्यो विचारलाई हामीले बुझेको छु। म तपाईँलाई यो सल्लाह दिन चाहन्छु, हर्क साम्पाङज्यू, तपाईँलाई अरूको अगाडि तपाईँ नराम्रो भए पनि सोधा सादा नेपाली जनताका लागि तपाईँ भगवान हुनुहुन्छ। तपाईँले एउटा उदाहरण बनेर काम गरेर देखाउनु भएको छ। आज तपाईँको नाम हाम्रो देशमा मात्रै होइन, देश विदेशमा आज तपाईँको नाम प्रचार प्रसार छ। त्यसलाई थाती राखेर तपाईँ एक इन्च पनि नडगमगाइकन धराने जनतालाई साथ लिएर तपाईँ अगाडि बढ्नुहोस्। यो गणेश बज्राचार्य तपाईँको लागि जिन्दगीभर साथ सपोर्ट दिइरहेको छ। तपाईँको अभियन्ता, तपाईँको श्रमदानमा म पनि लागि परेर अगाडि बढ्छु र देश र राष्ट्र जनताका लागि हितको लागि काम गरेर नमुना बनेर देखाउँछु भन्ने मेरो पनि इच्छा छ र म तपाईँकै योगदान श्रमदानको हेरेर चाहिँ तपाईँको साथ लिएर चाहिँ म अगाडि बढ्छु भन्ने मैले पनि मन ठानिसकेको छु। त्यसै कारण तपाईँ एक इन्ची पनि नआत्तिनुहोस्।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस् त, दुई शब्द राख्नु मुरी मुरी धन्यवाद।